एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हरेक वर्ष जेठ 3 गते आउन साथ सबै सचेत नेपालीलाई एउटा त्रासद घटनाको सम्झना हुन्छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय मृत्यु भएको दिनको सम्झनाले सबैलाई एकपटक झस्काउँछ। चितवनको दासढुङ्गामा सडकबाट भण्डारी र आश्रित चढेको पजेरो जीप त्रिशुली नदीमा खस्छ। चालक सकुशल हुन्छन्। दुवै नेता मृत अवस्थामा भेटिन्छन्। दासढुङ्गा काण्डले चर्चित त्यो घटनाको 23 वर्ष पूरा हुँदा पनि रहस्य खुल्न सकेको छैन। नेता द्वयको मृत्यु पश्चात तत्कालीन प्रतिपक्षी दल एमाले सिंगो देश ततायो, हत्याकाण्डको छानबिन हुनुपर्ने माग गर्दै। काठमाडौँमा सडकका रेलिङ भाँचिए। आज मदन भण्डारीकी धर्मपत्नी देशको राष्ट्राध्यक्ष भएकी छन्। मदन भण्डारीको एकमात्र सच्चा अनुयायी दावी गर्ने केपी ओली प्रधानमन्त्री बनेका छन्। 23 वर्षको बीचमा एमाले कैयौं पटक सरकारको नेतृत्व गरेको छ, सरकारमा सहभागी भएको छ। तर एमाले आफैले दासढुङ्गा काण्डलाई हत्याकाण्डको रूपमा चित्रित गरे पनि आफू पावरमा पुग्दा निष्पक्ष छानबिन कहिल्यै गरेन। गर्छ त केवल जेठ 3 गते मदन आश्रितको तस्बिरमा माल्यार्पणसम्म। छानबिनको प्रसङ्ग पनि केवल औपचारिकता पूरा गर्नका लागि मात्रै उठ्ने गर्छ। दासढुङ्गा काण्ड खासमा दुर्घटना हो कि षड्यन्त्र? को हो मदन भण्डारी र जीवराज आश्रितको हत्यारा? प्रश्न 23 वर्षदेखि अनुत्तरित छ। उत्तर खोज्ने हरेक प्रयास असफल हुँदै आएका छन्। के यो उत्तर बिनाको प्रश्न हो? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। 2050 साल जेठ 3 गतेपछि त्रिशुलीमा धेरै पानी बगिसक्यो। एउटा सिँगै पुस्ता फेरियो। उति बेला दासढुङ्गा काण्डको छानबिन हुनुपर्छ भन्दै सडकमा उत्रने युवालाई अहिले बुढौली लागिसक्यो। पटक पटक सरकार फेरिँदा एमाले आफै पनि सरकारमा पुग्यो, तर पनि घटनाको चित्तबुद्धो छानबिन भएन। तिनै मदन भण्डारीकी पत्नी यो देशको राष्ट्राध्यक्ष भएकी छिन्। नेताहरू त हरेक वर्ष जेठ 3 गते आइपुग्दा दासढुङ्गा काण्डको छानबिन हुने बताउँदै हिँड्छन्। आफूलाई मदन भण्डारीको सच्चा अनुयायी दावी गर्ने यो देशका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले हत्याको खोजनीति गरिन्छ भन्न छोडेका छैनन्। तर खोजनीतिको पहल रत्ती भर भएको छैन। एमाले जनलाई राज्य सत्ताको नियन्त्रण हुँदा पनि खोजबिन गर्न के तत्त्वले रोकेको छ? सत्य त यो हो, दासढुङ्गा काण्डको छानबिन गर्ने घोषणा गरेर सदा सेन्टिमेन्ट बटुल्ने नेताहरूले खोजनीतिको पहल गर्नै सक्दैनन्। यो रहस्यमय काण्डको पर्दाफाश गर्न त्यति सहज पनि छैन।
जब जेठ 3 गते आउँछ, नेकपा एमालेका नेताहरूले चर्को स्वरमा भन्छन्, मदन आश्रित हत्याकाण्डको पर्दाफास गरिन्छ, घटनाको वास्तविकता बाहिर ल्याइन्छ। यस्तै भयो यो जेठ 3 मा पनि। मदन भण्डारीका अनुयायी समेत रहेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले यसपालि पनि यस्तै भने।
जनताको बहुदलीय जनवादले वास्तवमा नेपाली समाजलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने विचारहरू, अग्रगामी सोचहरू, जनपक्षीय सोचहरूलाई अगाडि बढाए। त्यसै भएर प्रतिक्रियावादीहरूलाई असहिष्णुता बढ्यो र उनीहरूले त्यस जघन्य हत्याकाण्डको आयोजना जसमा हामी दुखी छौँ। यस्ता कुराहरू कहिले कहिले इतिहासमा देखिन्छन्, सहज हुँदैन। हामीले त्यसै बेला पनि अध्ययन अनुसन्धान गर्न खोज्यौँ त्यस घटनाको सम्बन्धमा र केही असहज अप्ठ्याराहरू पनि हामीले देख्यौँ। जे होस्, आज हामी एउटा दुःख पीडाका साथ उहाँहरूप्रति अत्यन्तै भावविह्वल श्रद्धाञ्जली दिइरहेका छौँ।
तर विडम्बना, यो केवल पुरानै बोलीको फकत निरन्तरता मात्रै हो। ओली प्रधानमन्त्री हुँदा मदन भण्डारीकी धर्मपत्नी विद्या भण्डारी मुलुकको सर्वोच्च पद राष्ट्रपतिमा विराजमान छिन्, तर रहस्यको गर्भमै रहेको हत्याकाण्डबारे कुनै चासो देखिँदैन। मुलुकमा राजतन्त्रको अन्त्य भइसकेकाले गणतन्त्रमा दासढुङ्गा छानबिन हुने आशा धेरैको थियो। त्यसो त 2051 सालपछि नेकपा एमाले कुनै न कुनै रूपमा सरकारमै छ। 62-63को जनआन्दोलनपछि त एमाले 3-3 पटक सरकारको नेतृत्व गरिसकेको छ र अहिलेको सरकार पनि एमालेकै नेतृत्वमा छ।
नेकपा एमाले आरम्भमा नै यसलाई गहिरो गरेर अध्ययन गर्ने, विश्लेषण गर्ने र जाँचबुझ गर्ने प्रयत्न गरेको थियो र खास गरी नेकपा एमालेको 9 महिने कार्यकालमा आफ्नै नेतृत्वमा एकलौटी सरकार भएको बेलामा हामीले त्यसको गहन अध्ययन सुरु गरेका थियौँ, मानिसहरू हामीले खटाएका थियौँ, अनुसन्धान सुरु गरेका थियौँ, तर हामी सरकारबाट हट्यौँ। हामी सरकारबाट हट्ने बित्तिकै त्यो सम्पूर्ण अनुसन्धान कार्यलाई त्यसपछिका सरकारमा बन्द गरियो। त त्यसपछि हामी जुन जुन पटक सरकारमा आयौँ, हामी समग्र रूपमा एक्लै ती सम्पूर्ण प्रक्रियालाई अगाडि बढाउन सक्ने अवस्थामा रहेनौँ। हामीले यस्तो प्रकारको एक अत्यन्त संवेदनशील घटनामा सम्पूर्ण कुरालाई गोप्य राखेर अगाडि बढाउनु पर्थ्यो, तर हामी संयुक्त सरकारमा भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई त्यसरी अगाडि बढाउने अवस्थामा रहेनौँ।
2051 सालदेखि हरेक वर्ष नेकपा एमाले आफ्ना नेताहरू मदन भण्डारी र जीवराज आश्रितको सम्झनामा कार्यक्रम गर्दै आएको छ। हरेक वर्ष नै दासढुङ्गा हत्याकाण्डको छानबिन हुनुपर्ने कुरा चर्को रूपमा उठ्छ, तर समय बित्दै गर्दा दासढुङ्गाको छानबिन भने झन्झन जटिल बन्दै गएको छ। किनभने दुर्घटनाका एकमात्र साक्षी अमर लामाको पनि त्यसको 13-14 वर्षपछि हत्या भइसकेको छ। अज्ञात समूहले अमर लामालाई किर्तिपुरमा दिउँसै लखेटेर हत्या गर्यो। दुर्घटनामा अमर लामा सकुशल भएकाले उनले षड्यन्त्रपूर्वक दुर्घटना गराएको आशंका गरियो। त्यसैले छानबिनका लागि उनलाई जेल हालियो, तर घटनाका बारेमा कुनै छानबिन हुन सकेन। र 5 वर्षपछि अमर लामा जेलमुक्त भए। जेलमुक्त भएका लामाको पनि हत्या भइसकेकाले छानबिन प्रक्रिया जटिल बनेको हो। मदन आश्रितको रहस्यमय हत्याको छानबिनका लागि पटक पटक आयोग पनि बने, तर कुनै पनि आयोगले छानबिन गर्न सकेन। घटना लगत्तै एमाले कार्यकर्ताहरूले छानबिनको माग गर्दै आन्दोलन गरेका थिए।
र मदन भण्डारीको नाउँमा राष्ट्रिय राजनीतिमा खुल्ला जीवनमा आएको 3 वर्ष चान्चुन मात्रै भएको थियो। तर त्यो अत्यन्त छोटो समयमा उहाँले समग्र राष्ट्रिय राजनीतिलाई र विश्व जनमतलाई यसरी हल्लाइदिनु भयो कि अमेरिकी पत्रिका न्युजविकले एउटा विशेष आलेखमा नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर लेख्नुपर्ने अवस्था सृजना भयो। उहाँको निधनपछि कलकत्ताबाट प्रकाशित हुने द टेलिग्राफले एउटा कमेन्ट गरेको छ जो निकै सान्दर्भिक छ जस्तो मलाई लाग्छ। मदन भण्डारी न त उनी राजा थिए न प्रधानमन्त्री नै, तर पनि उनले बहुदलीय व्यवस्थाको 3 वर्षदेखि चाहे जीवितै होस् चाहे मृत्यु पश्चात नेपालको राजनीतिक क्षितिजमा एक्लो आधिपत्य जमाइरहे, यसरी द टेलिग्राफले कमेन्ट गरेको थियो।
धेरै दिनको आन्दोलन पश्चात तत्कालीन सरकारले प्रचण्डराज अनिलको आयोग गठन गर्यो। सरकारको तर्फबाट गठित प्रचण्डराज अनिलको आयोगले चालकको लापरवाहीका कारण दुर्घटना भएको प्रतिवेदन दिएपछि एमाले फेरि आन्दोलन गर्यो। आन्दोलनबाट आत्तिएपछि सरकारले पुनः सर्वोच्च अदालतका न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा अर्को छानबिन समिति गठन गर्यो। त्रिलोक आयोगले घटनाको छानबिन गर्न सकेन, बरु गम्भीर छानबिन जरुरी भएको भन्दै रिपोर्ट बुझायो। दुई नेताको रहस्यमय हत्या भएको भन्दै नागरिक समाजले पद्मरत्न तुलाधरको अध्यक्षतामा आयोग गठन गर्यो। नागरिक समाजको आयोगले पनि घटना रहस्यमयको भन्दै थप छानबिन हुनुपर्ने निष्कर्ष निकाल्यो। विभिन्न आयोगले निकालेका निष्कर्ष चित्त नबुझेपछि नेकपा एमाले नेता केपी ओलीको नेतृत्वमा अर्को आयोग गठन गर्यो। केपी ओली नेतृत्वको आयोगले दासढुङ्गा दुर्घटना नभई रहस्यमय हत्याकाण्ड भएको निष्कर्ष निकाल्यो। यो आयोगले घटनाको कडा अध्ययन गरी दोषी उप कारबाहीको माग समेत गर्यो। एउटै हत्याकाण्डका लागि चार चारवटा आयोग गठन भए, तर कसैले पनि दोषी किटान गर्न सकेन। अझ त्यसमा पनि गाडी चालक अमर लामाको हत्याले दासढुङ्गालाई अझै जटिल र रहस्यमय बनाइदियो। अहिले एमाले नवौं महाधिवेशनबाट पारित मदन भण्डारीकै राजनीतिक विचार र जनताको बहुदलीय जनवादलाई आत्मसात गरिरहेको छ। तर जनताको बहुदलीय जनवादका प्रतिपादक मदन भण्डारी र अर्का नेता जीवराज आश्रितको हत्याको तथ्य बाहिर आउन सकिरहेको छैन। दासढुङ्गा काण्डलाई कसैले षड्यन्त्रमूलक हत्या भन्छन्, कसैले दुर्घटना भन्छन्। यो हत्या हो कि दुर्घटना प्रश्न 23 वर्षदेखि अनुत्तरित बनेको छ। ABC reporter Keshavraj Joshi, Kathmandu.
घाउ 23 वर्ष अगाडिको हो, तर अझै निको भएको छैन। अझै दुख्दैछ त्यो पुरानो घाउ, किनभने त्यसको अहिलेसम्म उपचार गरिएको छैन। छानबिनको प्रक्रिया पनि झन पछि झन जटिल बन्दै गइरहेको छ, किनभने दुर्घटनाका साक्षीको पनि हत्या भइसकेको छ। छानबिनका लागि पटक पटक आयोगको गठन गरियो, तर ती सबै आयोगले औपचारिकता मात्रै पूरा गरे। घटनाबारे अनेकौं आशंका गरिएका छन्, तर दोषी किटान गर्न कुनै पनि आयोगले सकेन। समय चक्रसँगै प्रमाणहरू पनि मेटिँदै गएका छन्, तर छानबिनका कुरा भने कहिले काहीँ उठ्ने गर्छन्। तर जेठ 3 गते आउँदा मात्र एमाले पार्टी मदन भण्डारीको बाटोमा हिँडिरहेको दावी गर्छ, तर घटना छानबिनको लागि आफ्नै राज्यको डाडु पनि समात्ने अवसर पाउँदा पनि पहल गर्न प्रयत्न गर्दैन।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Madan Bhandari Nekapa एमालेका तत्कालीन महासचिव थिए। उनको मृत्युपछि माधव कुमार नेपाललाई एमाले महासचिव हुने साइत चुर्यो। नेपाल उपप्रधानमन्त्री हुँदै प्रधानमन्त्रीसम्म बने। भण्डारीकृत बहुदलीय जनवादको एकमात्र सच्चा अनुयायी दावी गर्ने केपी शर्मा ओली पार्टी अध्यक्ष बन्न सफल भए। अहिले त देशकै मुखिया बनेका छन् ओली। 23 वर्ष लाग्दा पनि ओलीले भण्डारीको हत्या भएको दावी गर्दै खोजनीति गरिन्छ भन्दै गर्दा मृत्युलोकमा बसेर पृथ्वी लोकलाई हेर्दै गरेका भण्डारीको चित्त दुख्दो हो। हुन त एमालेका नेताहरूले आफ्नो पार्टी सरकारमा गएपछि दासढुङ्गा काण्डको छानबिन गर्ने घोषणा नै गर्छन्, तर एमालेको सरकार यो 2 दशकभन्दा बढीको समयमा धेरै पटक बनेको छ। दासढुङ्गा काण्डको छानबिन भने कहिल्यै पुरा हुँदैन। एमाले कति समय सरकारमा रहला त्यो भिन्नै प्रसङ्ग हो, तर जननेता मदन भण्डारी र अर्का नेता जीवराज आश्रितले भने एमालेलाई सधैँ जनताको पक्षमा काम गर्न मृत्यु लोकबाटै भए पनि औँला ठडाइरहेका छन्।
2046 सालको परिवर्तनपछि निकै खुसी भए जननेता मदन भण्डारी। उनले नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि खुला मञ्चबाटै तत्कालीन राजा वीरेन्द्रलाई आफूसँग चुनावमा प्रतिस्पर्धा गर्न चुनौती समेत दिएका थिए।
तर 2051 सालको चुनाव अगाडि नै उनको रहस्यमय दुर्घटनामा मृत्यु हुन्छ। 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे साधु ठाट्नेमा जन्मिएको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नायकलाई 41 वर्ष नपुग्दै 2050 साल जेठ 3 गते त्रिशुलीले निलिदियो। देवीप्रसाद भण्डारी र चन्द्रकला भण्डारीका माइला छोरा थिए मदन। बाबुआमाले माया गरेर बोलाउने नाम थियो मोतीलाल। उनी साँच्चै नै नेपाली कम्युनिस्ट आन्दोलनको एउटा मोती बनेर चम्किरहे। ठोट्नेको मोतीलाल जननेता मदन भण्डारी बनेर नेपालीहरूको दिल दिमागमा बस्न सफल भए। उनको राजनीतिक विचारधाराको समर्थन गर्ने मात्र होइन, विरोध गर्नेहरू पनि उनका प्रशंसक थिए।
उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँप्रति एउटा श्रद्धाञ्जली व्यक्त गर्छु। युवा पिँढीको नेतृत्व भए पनि उहाँप्रति सम्मानै व्यक्त गर्नुपर्छ मैले। र उहाँको निधन अथवा उहाँको मृत्यु चाहिँ नि हिमालय जति उग्र हुन दियो र युग युगसम्म चाहिँ उहाँलाई नेपाली जनताले सम्झनेछन्। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुको अर्थ के हो भने उहाँ जत्तिकै डेडिकेटेड किसिमले, प्रतिबद्ध किसिमले आफ्नो निजी स्वार्थभन्दा माथि माथि उठेर जनताको सेवामा संलग्न हुन सक्नु नै उहाँप्रति उचित किसिमको श्रद्धाञ्जली हुनेछ।
राजनीतिमा त्यस बखतमा चाख राख्नु नै त्यत्रो खतरनाक कुरा थियो। त्यस बखतमा त्यो चाख राखेर अन्डरग्राउन्ड बसेर काम गरेको पनि त्यो ठुलो कुरा हो। जे होस्, मदन भण्डारी चाहिँ नि राम्रो वक्ता, राम्रो के अब योग्य मान्छे।
ताप्लेजुङको टुनी बोटेको हिउँदे स्कुल, ठोट्ने प्रावि, ताम्बे मावि र बाल सुबोधिनी संस्कृत मावि बरडाँडामा अध्ययन गर्दा नै निर्भीक स्वभावका थिए मदन। राजनीतिमा अग्रस्थानमा नै रहेका मदन विद्यार्थी जीवनमा पनि सधैँ अग्रस्थानमा नै आउँथे। त्यसैले भण्डारीले वृन्दावन र बनारसबाट शास्त्री प्रथम उत्तीर्ण गरी आचार्यसम्मको अध्ययन गर्न सफल भए। सानोदेखि नै साहसी, धैर्यवान, निर्भीक थिए नेता मदन भण्डारी।
सानैदेखि खरै हो मान्छे, यताउति गर्न ओर्न जे कुरा गरेको नि यसो खरो गराई त्यस्तो थियो। कस्तो होला यो भन्नुहुन्थ्यो हजुरआमा। जे गर्दा नि उसको तिखो गराइ थियो। उसको गराइको ऊ नभए पनि अरूले गरिदिए पनि मलाई राम्रो लाग्छ।
सानैदेखि नै परिवर्तनका पक्षपाती र अन्याय अत्याचारका विरोधी मदन 2028 सालमा पुष्पलाल नेतृत्वको नेपाली जनवादी क्रान्तिकारी सांस्कृतिक सङ्घको केन्द्रीय सदस्य बने। उनी 2029 सालमा पुष्पलाल नेतृत्वकै नेपाल कम्युनिस्ट पार्टीको सदस्य भए। 2033 सालमा मुक्ति मोर्चा समूहको सदस्य भए मदन भण्डारी। राजनीतिक जीवनमा फड्को मार्ने क्रममै मदन भण्डारी 2034 सालमा अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट अर्डिनेसन कमिटीको केन्द्रीय सदस्य हुन पुगे। 2035 सालमा उनी तत्कालीन नेकपा मालेको संस्थापक केन्द्रीय सदस्य भए। 2041 सालमा नेकपा मालेको पोलिट ब्युरो सदस्य भए मदन भण्डारी। 2046 सालमा नेकपा मालेको चौथौ महाधिवेशनबाट शक्तिशाली पद महासचिवको जिम्मेवारी सम्हाल्न पुगेका थिए उनी। भूमिगत जीवनमा राजनीति गर्दै आएका मदन भण्डारी पार्टी एकीकरणपछि भने नेकपा एमालेको प्रवक्ताको रूपमा सार्वजनिक भए 2047 साल वैशाख 16 गते।
हरेकले आफ्नो पिठो बिकाउने कोसिस गर्छ, त्यस निम्ति मैले कुनै टिप्पणी गर्नु छैन। तर नेकपा एमाले जुन मुद्दाहरू जुन ग्राभिटीको साथ जस्तो हैसियतले उसले उठाउँदै आयो त्यो कुरा जारी राखेको छ र उसले जारी राख्नेछ। कसैले हामीलाई निन्दा भर्सना गरे खुम्चिएर मरिच जस्तो बन्ने यो पार्टीको संस्कार पनि छैन र हामी त्यस्ता कुराहरूलाई सुन्छौँ, काम लाग्ने कुरा लिन्छौँ र काम नलाग्ने कुराप्रति हामी त्यति बढ्ता वास्ता पनि।
भूमिगत राजनीतिमा रहँदा जीवन, भीष्म, सागर, लोकेश, श्वेत शार्दुल, सङ्ग्राम सिंह, एसएस राजमोती, बीबीआर बर्बरिक र भीम अधिकारी जस्ता एक दर्जन उपनामले चिनिने नेता खुला राजनीतिमा भने मदन भण्डारीकै नाममा जनताको मनमा बस्न सफल भए। राजनीतिक क्षेत्रमा तीव्र प्रगति गर्ने क्रममा मदन भण्डारी 2047 सालमा नेकपा एमालेको महासचिव भए। उनले जनताको मन मस्तिष्कमा बसेको दरिलो छाप 2048 सालमा देखाए, किनभने 2048 सालको संसदीय चुनावमा उनी काठमाडौँको दुई दुई क्षेत्रबाट निर्वाचित भएका थिए।
मैले जस्तो अनुमान गरेको थिएँ मैले जनताप्रति कि राजधानीका जनता प्रजातन्त्रको निम्ति, जनजीविकाका समस्याहरूलाई प्रगतिशील ढङ्गले समाधान गर्ने कुराको निम्ति र यो मुलुकको स्वाधीनता र स्वतन्त्रताको निम्ति मरिमेट्न तयार छन् भन्ने जस्तो मैले पूर्वानुमान गरेको थिएँ। त्यो कुरा यो विजयले पनि प्रमाणित गरिदिएको छ र योभन्दा बढी मैले अरू केही त्यस्तो।
काठमाडौँको दुई क्षेत्रबाट विजयी जननेता भण्डारीले एमालेको पाँचौं महाधिवेशनबाट पुनः महासचिवको पद सम्हाले।
यो वास्तवमा हामीलाई जिम्मेदारीको मात्रा बढ्दै गएको भन्ने कुराप्रति आश्चर्य मानेर प्रश्न गर्नुपर्ने कुराको मात्रै मैले जवाब दिनुपर्छ। त्यो वास्तवमा अरूले बुझ्ने कुरा मात्रै अन्तर परेको। हिजो यिनीहरू गैर जिम्मेवार छन् भन्ने कसैले ठानिरहेको थियो, ज्यादा नजिकमा आएर छाम्ने क्रममा होइन जिम्मेवार रहेछन् भनेर बुझ्न थालेछ। यो मात्रै त्यसमा मेरो प्रतिक्रिया हुन सक्छ। र यदि हाम्रा कुनै एक्सपिरियन्सबाट केही हामीले गेन गरिरहेका छौँ र त्यस्तो कुरा अलिकति वृद्धि भएको छ भने त खुसीको कुरा।
दूरदर्शी क्षमताका मदन भण्डारी आफ्नो परिवारको बारेमा भन्दा देश र जनताको बारेमा चिन्तित हुन्थे। राजनीतिमा नथाकेर लागिरहने नेता भण्डारीले राजनीतिक यात्राकै क्रममा 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा ज्यान गुमाए। सँगसँगै ज्यान गुमाए अर्का नेता जीवराज आश्रितले पनि। देश, जनता र पार्टीका निम्ति आवश्यक परे पड्किरहेको तोपको मुसलामा उभिन तयार भइरहेको बताउने नेपाली कम्युनिस्ट आन्दोलनका अर्को हस्ती जीवराज आश्रितले पनि त्यही दुर्घटनामा ज्यान गुमाउनु पर्यो। 2001 साल साउन 18 गते गुल्मीको चन्द्रकोटमा जन्मिनुभएका जीवराज किसानका छोरा थिए। त्यसैले गरिब जनताको पक्षमा डटेर लागे। 2021 सालमा रूपन्देहीको सूर्यपुरा गाविसमा बसाइ सरेपछि परिवार धान्न बुटवल कालिकानगर प्राविमा अध्यापन सुरु गरेका जीवराजको राजनीतिक जीवन त्यहीँबाटै सुरु भयो। 2017 सालको प्रतिगामी कदमबाट समाप्त भएको कम्युनिस्ट आन्दोलनलाई उनले रूपन्देहीबाट पुनर्जीवित गर्न योगदान गरे। अध्ययनका लागि 2022 सालमा बनारस पुगेका आश्रितले बनारसमै कम्युनिस्टका संस्थापक नेता पुष्पलाललाई भेटेका थिए। 2025 सालमा नेकपाको रूपन्देही जिल्ला कमिटी सदस्य भएका जीवराज 2026 सालमा विद्यार्थी आन्दोलनका क्रममा पञ्चायती शासनहरू विरुद्ध लाग्दा थुनामा परेका थिए। थुनामा उनले कठोर अमानवीय यातना पनि पाए। 2028 सालमा लुम्बिनी अञ्चल कमिटिको सदस्य र कपिलवस्तु जिल्ला कमिटिको इन्चार्ज सम्हालेका जीवराज आश्रित 2035 सालमा नेकपा मालेको पोलिट ब्युरो सदस्य चयन भए। 2046 सालको जनआन्दोलनताका उनले नेकपा मालेको संगठन विभाग प्रमुखको जिम्मा सम्हालेका थिए। 2049 सालमा भएको पाँचौं महाधिवेशनपछि पनि संगठन विभाग प्रमुख रहेका आश्रित जनताको बहुदलीय जनवादलाई ठिक तरिकाले प्रयोग र विकास गर्नेमा दृढ रहेका थिए। जीवनलाई सङ्घर्षको कुन मोडमा विश्राम लिने भन्ने कुराको अवधि र सीमा नदेख्नुहुने आश्रितले 2050 साल जेठ 3 गतेबाट भौतिक रूपमा विश्राम लिए, तर नेपाली जनतामाझ उनी सधैँ जीवित रहनेछन्। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
निरङ्कुश शासनको अन्त्य र प्रजातन्त्रको पुनर्बहालीसँगै खुला राजनीतिक मैदानमा आम जनता सामु देखा परे मदन भण्डारी। उनले आफ्नो पार्टी एमालेलाई राष्ट्रिय राजनीतिको केन्द्रभागमा स्थापित गराइदिने कार्य गरे। तर भण्डारीको मृत्युका 23 वर्ष बित्दै गर्दा एमालेको आकार कहिले घट्यो कहिले बढ्यो, अहिले सरकारको नेतृत्व गरेको छ। भण्डारी पत्नी विद्या भण्डारी त देशको राष्ट्राध्यक्ष भएकी छन्, प्रधानमन्त्री पनि एमालेकै छन्। दूरदर्शिता, निडर र निष्कपट नेतृत्वका कारण पनि मानिसहरू मदन भण्डारीलाई कहिल्यै बिर्सन सक्दैनन्। कतिपयले त मदन भण्डारीको मृत्युलाई समेत यसै प्रसङ्गसँग जोडेर हेर्ने गर्छन्। हामी मदन भण्डारीको मृत्यु भएको त्यो दिनको फेरि एकपटक झझल्को दिने प्रयास गर्दैछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
चितवनको कार्यक्रममा सम्बोधन गरेपछि पाँचौं महाधिवेशनको सन्देश लिएर नेताद्वय भण्डारी र आश्रित पूर्वी नेपालका जिल्लामा जाने तयारीमा थिए।
तर उनीहरू चितवनको महिला अधिवेशनमा पुग्न नै पाएनन्। चितवनको दासढुङ्गा आएपछि नेता द्वय चढेको जीप त्रिशुलीमा खस्यो। गाडीका चालक अमर लामा गाडीबाट हाम फाले, तर मदन भण्डारी र जीवराज आश्रित भने त्रिशुलीको भेलमा गाडीसहित बेपत्ता भए। जीप नदीमा बेपत्ता भयो, तर जीप चालक अमर लामा सकुशल रहे। भोलिपल्ट मात्र दुवैजनाको शव भेटियो। त्यसैले यो दुर्घटना नभई षड्यन्त्र भएको आशंका गरियो। दुर्घटना भएको धेरै दिनसम्म पनि नेपाली जनताले उनीहरूको शव समेत देख्न पाएनन्।
यो त्यही ठाउँ हो जहाँ जननेता मदन भण्डारीले रहस्यमय दुर्घटनामा ज्यान गुमाएका थिए। नेपाली कम्युनिस्ट आन्दोलनका हस्ती मदन भण्डारीलाई यही ठाउँमा त्रिशुलीले निल्यो। रहस्यमय दुर्घटनाका 23 वर्ष बितिसकेका छन्। इतिहासको एउटा पुरै खण्ड बितिसकेको छ, तर यहाँ पुग्दा मदन भण्डारी र जीवराज आश्रितको काल बनेको रहस्यमय दुर्घटनाको झझल्को ताजा हुन्छ। जननेता मदन भण्डारी र अर्का नेता जीवराज आश्रितको शालिग अहिले पनि यही दासढुङ्गामा ठडिएको छ र देश बेच्नेहरूलाई खबरदारी गरिरहेको छ। यही स्थानबाट 23 वर्ष अगाडि मदन भण्डारी र जीवराज आश्रित चढेको गाडी त्रिशुली नदीमा खस्यो। उनीहरू त्यतिबेला पाँचौं महाधिवेशनबाट पारित जनताको बहुदलीय जनवादको सन्देश प्रवाह गर्न देशव्यापी अभियानमा थिए। त्यही अभियानका क्रममा दासढुङ्गामा उनीहरू चढेको गाडी रहस्यमय तरिकाले दुर्घटना भयो। कास्कीमा एमालेको जिल्ला अधिवेशन थियो। त्यही अधिवेशनमा भाग लिन काठमाडौँबाट उनीहरू पोखरा जान लागेका थिए। पोखराको कार्यक्रम सकिएपछि उनीहरू चितवन जाँदै थिए, किनभने चितवनमा महिला अधिवेशनको प्रमुख अतिथि मदन भण्डारी नै थिए। चितवनको कार्यक्रममा सम्बोधन गरेपछि पाँचौं महाधिवेशनको सन्देश लिएर उनीहरू पूर्वी नेपालका जिल्लामा जाने तयारीमा थिए। तर उनीहरू चितवनको महिला अधिवेशनमा पुग्न नै पाएनन्। पोखराबाट मुगलिङ हुँदै गाडी चितवनतर्फ हुइकिरहेको थियो। जब चितवनको दासढुङ्गा आयो तब गाडीको गति केही कम भयो र साँझ करिब 5:30 बजे उनीहरू चढेको बा अ प 8793 नम्बरको जीप त्रिशुलीमा खस्यो। गाडीका चालक अमर लामाले गाडीबाट हाम फाले, तर मदन भण्डारी र जीवराज आश्रित भने त्रिशुलीको भेलमा गाडीसहित बेपत्ता भए। त्यसपछि मदन भण्डारी र जीवराज आश्रित दुर्घटनामा परेको खबर सनसनीपूर्ण तवरले देशभर फैलियो। जीप नदीमा बेपत्ता भयो, तर जीपका चालक अमर लामा सकुशल रहे। त्यसैले यो दुर्घटना नभई षड्यन्त्र भएको चर्चा पनि सँगसँगै फैलियो। जीप त्रिशुलीमा बेपत्ता भएकाले नेता भण्डारी र जीवराज आश्रितलाई सकुशल पाउने आशा थिएन। दुर्घटना भएको धेरै दिनसम्म पनि नेपाली जनताले आफ्ना नेताहरूको शवसम्म देख्न पाएनन्। धेरै दिनको प्रयासपछि बङ्गलादेशबाट गोताखोर झिकाएर मात्र उनीहरूको शव त्रिशुलीबाट निकालियो। उनीहरूको मृत्युपछि देशभर शोक फैलियो। पार्टीका कार्यकर्ता मात्र होइन, सबै जनता शोकमा डुबे। यो मृत्यु नभई हत्या हो भन्दै देशभर एमाले कार्यकर्ताहरू आन्दोलनमा होमिए। आन्दोलनका क्रममा केही कार्यकर्ताको ज्यान समेत गयो। तत्कालीन कङ्ग्रेस नेतृत्वको सरकारसँग घटना छानबिनको माग गर्दै एमाले कार्यकर्ता आन्दोलित भएका थिए। दासढुङ्गामा ज्यान गुमाएका मदन भण्डारी र जीवराज आश्रितको शव गोताखोरको सहयोगमा नदीबाट निकालेर काठमाडौँ ल्याइयो। काठमाडौँमा शव श्रद्धाञ्जलीका लागि राखियो। श्रद्धाञ्जली दिनका लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायत राजनीतिक दलका नेता, कार्यकर्ता र सर्वसाधारण पुगेका थिए। पछि दरबार हत्याकाण्डमा मारिएका तत्कालीन राजा वीरेन्द्रले पनि दासढुङ्गा काण्डमा मारिएका मदन भण्डारी र जीवराज आश्रितप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। फुलमाला बोकेर कार्यकर्ताहरू आफ्ना नेताहरूप्रति श्रद्धा व्यक्त गर्न आँसु पुस्दै पुगेका थिए। श्रद्धाञ्जलीपछि शव यात्राका साथ अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लगियो र पशुपति आर्यघाटमा मदन भण्डारी र जीवराज आश्रितलाई सधैँका लागि विदा गरियो। कम्युनिस्ट आन्दोलनका दुई नक्षत्र भौतिक रूपमा आगोमा खरानी भए। कम्युनिस्ट आन्दोलनको इतिहासमा भने कहिल्यै नअस्ताउने गरी। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
दासढुङ्गा काण्डबारे उब्जिएका प्रश्नको जवाफ खोज्न पहल गर्ने पहिलो दायित्व एमालेकै हो, जसले अहिले सरकारको नेतृत्व गरेको छ।
सोही पार्टीले आफ्नै पूर्व महासचिवको रहस्यमय मृत्युको छानबिन गर्दैन भने एमालेप्रति नै सधैँभर औँला ठडिन सक्छ। प्रत्येक वर्ष जेठ 3 मा भण्डारी र आश्रितको फोटो र शालिगमा माला झुन्ड्याउने र सम्झिनका लागि मात्र सम्झिने हो भने एमाले भण्डारी पथबाट च्युत भएको निष्कर्ष निस्किनेछ। मदन भण्डारीको बहुदलीय जनवादको बाटोमा अघि बढेको दावी गर्ने एमालेका लागि प्रश्न सधैँभर तेर्सिरहनेछ। भण्डारीलाई न्याय दिन एमाले सक्छ या सक्दैन, उत्तर सधैँ अपेक्षित रहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus. ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.